नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेको छ। जिल्ला अदालतले थुनामुक्त नगरेपछि उहाँ अहिले उच्च अदालत पाटन पुग्नु भएको छ। रायमाझीले दिएको निवेदन उच्च अदालत पाटनका न्यायाधीश गोपाल प्रसाद बासोलाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले पुस 24 गते बिहिबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 बमोजिम निवेदन दिनुभएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले सोही दफा अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी त्यस विरुद्ध उच्च अदालत पाटन पुग्नु भएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने मानसिक आधार प्राप्त भएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि अदालतले सुनवाई गरी निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने व्यवस्था छ। रायमाझीले यही प्रावधान टेकेर जिल्ला अदालतमा निवेदन दिनुभएको हो। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध रायमाझी सहितका अभियुक्तहरू उच्च अदालत पाटन जानुभएको हो। उच्च अदालतले पनि जिल्ला अदालतकै आदेश सदर गरेपछि उहाँहरू सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्च अदालतले पनि रायमाझीलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, कृत्य, साङ्गठित अपराध तथा राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 2080 जेठ 10 गते मुद्दा दायर गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।